साथीहरू ल।
गीत गाउने थियो, खोइ अब स्वरै भएन क्या।
लुङ्ग्या
नै पिलायो।
पिलायो।
ल यहाँ हाम्रो दिदीले चाहिँ यहाँ जाँड हाल्दैछ है।
चुरा खाएको छ हिलो खेल्दै।
ल तम तम नानी।
मैले यहीँ
आज चाहिँ हाम्रो यहाँ खिर भात है साथीहरू। ल हाई हेलो नमस्ते सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा फेरि पनि रूपा गुरुङको भ्लगमा हार्दिक स्वागत तथा नमस्ते। र आशा छ हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। पछिल्लो समयमा मेरो च्यानलमा जोडिनुहुने सम्पूर्णलाई चाहिँ धेरै धेरै स्वागत छ। हृदयदेखि नै नमन छ सबै सम्पूर्ण मेरो युट्युब फ्यामिली। यसरी नै हजुरहरूको माया साथ सपोर्टले चाहिँ हौसला बढिरहेको छ। सधैँ यसरी साथ सपोर्ट दिइराख्नु होला है। आज पनि म हजुरहरूको साथमा नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ यो असारको महिना छ है। हाम्रो ताङतिङ गाउँको बेसीमा, ताङतिङ गाउँको बेसी यो ठाउँलाई चाहिँ म्योदु भनिन्छ है। म चाहिँ यहाँ म्योदुमा असार रोपाइँ गर्न आएको। हजुरहरू पनि मैले रोपेको चाहिँ तपाईँहरू आफैले रोपेको जस्तो सोच्नु होला है। सो हजुरहरू पनि हामीसँगै रोपाइँ गरौँ है। मैले यसरी रोपेको छ भने हजुरहरू पनि घरमा यसरी रोपेको एक्सर्साइज हुन्छ कि साथीहरू है। ल आज चाहिँ रोपाइँ गर्न जाऊँ है साथीहरू, सबैजना हामीसँगै रोपाइँ गर्नुहोला भन्दै अब चाहिँ हामी रोपाइँ गर्न जान्छौँ। आज चाहिँ यहाँतिर सबैतिर रोपाइँ छ है, यहाँ पनि रोपाइँ छ, अनि उता माथि माथितिर है, यता यता सबै रोपाइँ छ आज चाहिँ। ल हाम्रो चाहिँ आज यहाँ खाने ल गम ल रुएर खाल।
मैले ए या मैले
ल हाम्रो फुपूको खेतमा है आज हाम्रो रोपाइँ चाहिँ। ल कति राम्रो भएछ है फुफानी वा।
मैले त्यो आज उयो फराडै तिसाउ से आतला सानो पाएला त्यहाँ गेले सानो मैले
सुभाष। ल यहाँ चाहिँ बिउ उछेल्दै हुनुहुन्छ है नानी माझे च ल च छिङ्ग्यो ल फेर ए च छाइ मुर्यो दिदी है।
मैले
हाम्रो लेकाली भाउजू है। ल अस्ति हामीसँगै लिएको छ। ल भाउजू माजे भाउजू सन्चै।
हजुर सन्च मुङ्गल।
हाम्रो भाउजू के अरे लेकमा पनि बेसीमा पनि है भाउजू। त्यो के अरे
धेरै जसो लेकमै बस्छ गोठमा, त्यही भएर आज असारमा।
आजभोलिको गीत छ नि, लेकमा घर छ कस्तो रे? ए
लेकमा घर छ ब्यासीमा धनसर आइ खेलेर
लेकमा घर छ बेसीमा धनसार, यही मायाले
ले छ
संसार। यहाँ हामी चाहिँ बिउ उखेल्दैछौँ है साथीहरू। धानको बिउ है साथीहरू, धानको बिउ चाहिँ एउटा एउटा गरेर धानको बिउ चाहिँ एकदम राम्रो रहेछ क्या है दिदी है। अब चाहिँ यहाँ दिदीहरू चाहिँ बिउ उखेल्नुहुन्छ, म चाहिँ माथि रोप्न जान्छु है दिदी। ल यहाँतिर चाहिँ सबैजना कोही आली लगाउँदै हुनुहुन्छ, कोही यहाँ ऊ ट्र्याक्टर। आजभोलि चाहिँ आधुनिक जमाना भएको भएर ट्र्याक्टरले पनि जोतिन्छ, उता माथि माथि चाहिँ गोरुले पनि जोतेको छ। दाइ बाजै
हजुर बहिनी, ल हामी त असल मचियो छ है, कहिले साग काट्ने कहिले असार गर्ने, अहिले असार मचियो छ।
गाइज।
ल आउनु तपाईँ पनि धान रोप्न आउनु अब।
ल ल हुन्छ हुन्छ दाइ, अब म रोप्न आउँछु है दाइ, राम्रोसँग बनाउनु है, त्यो के भन्छ आसन यो।
ल ल हस् बहिनी, ल हस्। हिलो एकदम राम्रो है, पानी धेरै होइन कि चाहिँ एकदम लततत एकदम मिठो हिलो, मिठो हिलो।
ल ल त त्यो। अहिले बहिनीहरूले रोप्दाखेरि चाहिँ हात नदुखोस् के है दाइ। मामा हौ या हाल्तियाल बा पहिरो मामा।
मैले मैले त्यहाँ आरी मैले
ए पन ल्याउनु बा। सुभाष के कुलताल बा। ए हेलो रोपाई साथीहरू नानी आइपुग्यो है।
हेलो हेलो, आइपुग्यो मैले।
ल मजाले रोप्नु है त।
मैलीलाई स्वागत छ है।
ल ल
अब फुलको माला पाएन, यही बिउको माला लगाइदिनु पर्छ।
बोल्छौ।
ओए दिगाजे ल छैन रुन आऊ भाइ नाम के कुल चाल बा है सन्चो बुबा ल स्वागत भयो भिडियो स्वागत भयो।
ओइ ओहो मिलै ल ल धन्यवाद।
ऊ नानी बाउ ल रिल बा ओए मा ल ल ल आसरको केटाहरू चाहिँ टन्नै छ है।
म सधैँ हेर्छु, सब्सक्राइब लाइक गरिदिनु होला।
ल हाम्रो आशिष गुरुङ दाइले नि कस्तो दामी रोप्नु भएछ है दाइ। ल बाजे के खिजायो ल त्यही ल ल भाजी ल हाल त्यहाँ ल।
ल ल ल ल ल
ल यहाँ हाम्रो बाजे आली लगाउँदै हुनुहुन्छ है। तर बाजे ल ल ल बाजेले चाहिँ आली लगाउनु भएछ है।
लाइट छाउ खाल्ला त।
आली लगाउने बाजे यता पनि यस्तो एकचोटि हेरिदिनुहोस् न तपाईँको टोपीले।
ल ल ल ल ल
ल हेलो तुलसी प्रसाद दाई, सन्चै हुनुहुन्छ?
हजुर बहिनी, सन्चै बहिनी, नमस्ते नमस्ते।
नमस्ते। ल राम्रो के अरे आली लगाउनु है।
ल बहिनी एकदम राम्रो हो नि। यो हाम्रो एकदम ठुलो गरा छ, एकदम ठुलो गरा। यो हाम्रो चाहिँ खलेगरा हो, घाम लागेको छ।
खले गर अहिले।
हामी एकदम रमाइलो छ बहिनी, एकदम रमाइलो छ।
रमाइलो भएछ है।
मान्छे चाहिँ अब 25-26 जना जति छौँ।
ल ल
आज पहिला पहिला गोरुको जमाना थियो, आजभोलि अब नयाँ प्रविधि, चाहिँ अब गोठोहरू मासिँदै गयो, त्यही भएर मेसिनको जमाना आयो बहिनी।
नयाँ प्रविधि। मेसिनको जमाना आयो, सजिलो जमाना आयो, घाँस काट्नु नि परेन है दाइ, र पाल्नु पनि परेन,
काट्नु परेन, पाल्नु परेन, मजाले एकदम सजिलो जमाना आएको छ बहिनी।
सजिलो जमाना आएको छ। आली लगाए है साथीहरू, आली लगाए ल। हजुर हुन्छ ल। लगाउनुपर्छ कि बाजे स्यात्तै है।
क्यामेराम्यान अहिले बाइक हुन लागेको छ, एकदम स्पेसल अलि लागेको छ। धन्यवाद।
बाजे है। ल ल भाइले यसो हाम्रो दाइहरूलाई सहयोग गर्नु पऱ्यो कि है।
ल बहिनी अलि राम्रो लगाउनु है।
ल ऊ दाइ स्यात्तै लगाएको छ नि।
अलि अलिअलि पानी हालेर लिप्नु है।
ए यसरी
अलि खस्रो भयो क्या।
लेप्टीले।
ल लेप्टीले
मैले
लेप्टी गाई छ है गाइजहरू। ल हामी चाहिँ यहाँ ठुलो गरामा रोप्यौँ है साथीहरू।
ल अब यति ठुलो गरा छ है, यो चाहिँ एकदम ठुलो गरा छ।
ठुलो गरा छ, सबैजना अहिले चाहिँ यहीँ रोप्नुपर्छ है।
दुई मोरी आउने
आउने गरा ए
ए दुई मोरी आउँछ यो गरामा। ए
हाम्रो पहाडमा चाहिँ यो चाहिँ ठुलो हो कि है।
पहाडमा चाहिँ एकदम भिरालो जग्गा हुन्छ नि त, यो चाहिँ ठुलो हो,
भिरालो जग्गा हुन्छ, त्यही भएर यो चाहिँ एकदम ठुलो मानिन्छ है। सबैजना यहीँ रोप्दैछौँ है साथीहरू। ल हामीले चाहिँ
ल एकैछिनमा रोप्यो है, हाम्रो यहाँ मान्छे धेरै भएर साथीहरू।
एकैछिनमा रोपे ल हाम्रो चाहिँ अब यहाँ खाजा खाने बेला भयो है। असारमा चाहिँ दुईचोटि खाजा खाइन्छ, अहिले पछि चाहिँ भात खान्छ, अहिले चाहिँ चियाहरू खाइन्छ है।
सोप्रा
चाहिँ चिया पकाउँदै हुनुहुन्छ है फानी वा। ओहो सप्रो गर्नु दुध चिया पकाउनु भएछ। अब चाहिँ चिया खाने सबैजना। मिठो होला जस्तो छ त फानी है।
मैले मिठो भएर भनेर पकाउँदैछ के अरे।
के के हाल्नुभयो फानी?
चिनी हालेछ, हामीले ल्यापो भो भन्छ, ल्यापो भो भने मिठो हुन्छ।
तेजपत्ता है।
तेजपत्ता पनि राखेछ।
मिठो गरेर खानु पर्यो, काम मात्र गर्ने होइन है फानी।
दुध चिया खानुपर्छ।
आजभोलि जमाना त्यस्तो आएको छ के।
दोहोरी गाउने मान्छे चाहिँ उहाँ हो।
गाउँको दोहोरी गायकर है हाम्रो फानी चाहिँ है। ल फानी फेरि बिहान फानी।
ल यहाँ पनि
।
ब्रेक टाइम ल, हामी चाहिँ अब यहाँ खाजा खान लागेको सबैजना है। ल दाइ, ओहो के हो त्यो?
हामी त पुरी छ्याङ।
पुरी र छ्याङ है।
छ्याङ खाए मात्रै बल आउँछ है बहिनी।
ल ल हुन्छ दाइ, म पनि मेरो लागि पनि राख्नु है छ्याङ। ल दाइ मजाले खानुहोस् है, काम पनि गर्नु पर्यो, खाना नि खानु पर्यो दाइ।
ल बहिनी, ल त होइन, हामी त खाँदैछौँ, तपाईँले धेरै दुःखमा आउनुभयो, तपाईँ नि खानु त।
तम तम नानी, ल नानी, ल तम तम सप्र। ल हामी त यहाँ छ्याङ खाए है साथीहरू। ल
मासु दोस्तहरू खाने टाइम भयो कि।
दामी मिठो भएछ। माइजू कोइपा खानु, कोइपा। यो छ्याङ खायो भने चाहिँ अलि इनर्जी आउँछ कि असारमा है, काम गर्न सकिन्छ।
चिसो हुन्छ नखायो भने।
धेरै खायो भने अब यहीँ सुति जान्छ के अरे, अब थोरै खायो भने चाहिँ। ल सबैजना छ्याङ खानु होला। ल ल ल ऊ हाम्रो मान्छेले नि छ्याङ खानुभयो है। म कस्तो मिठो भएछ है, साह्रै मिठो छ है। आज छेली चलाऊ ल मामा, ल छेली चला भाजा।
ल ल मैले आशा र
ल ल
सबैले रमाइलोसँग खानु ल।
ल भाजु ल राम्रोसँग खानु है।
रेगुलर गाउँ
ए ल ल भाजु खोइ के कुरो के
पाएका।
चाइबा। ल हाम्रो भाउजू ल छ्याङ खानु भाउजू।
पिउँदैन भन्दा भन्दै
भन्दै पिलायो
साथीले
साथीले होइन, नन्दले भन्नु न, नन्दले बेहोसी पछि त होसमा आउँदा क्या दामी भो।
पिलायो।
ल हाम्रो भाउजूले चाहिँ कहिले खानुहुन्थेन, आज नन्दको रिक्वेस्टमा चाहिँ
खाएर लागेको छ यो छ्याङ।
यो
छ्याङलाई है। ल
छोरो मान्छेको लागि छ्याङ हो, दिदीबहिनीको लागि चाहिँ ट्याङ क्या।
कोक ट्याङ
च्याङ होइन क्या क्वाक।
क्वाक हो दाइ, क्वाक।
खास गरी भन्नुपर्दा छ्याङ र ट्याङ एकदम मिल्छ, तर चाहिँ ट्याङ ल्याइएन चाहिँ अब कोक क्या। आज चाहिँ असार 15 को दिनमा हिलो मजाले खेल्नुपर्छ है।
ल ल पर्छ, खेल्नुपर्छ दाइ। आज हामी सबैले दाइलाई समातेर
दाइले हिलोमा गाडी हो।
ओ यहाँ हाम्रो बाजे।
असार 15 को दिनमा त राजा रानी पनि हिलोमा टेक्छ अरे। हामी त सधैँ टेकिरहेको छ, तर हिलो खेल्नुपर्छ क्या हामी।
ल हामी चाहिँ यहाँ चिया अनि पुरी खान लागेको है साथीहरू। असारमा यस्तै कालो हातले खाने है साथीहरू, केही हुन्न क्या, अलिअलि माटो खायो भने केही हुन्न, दबाई हुन्छ क्या। असारमा चाहिँ हिलो हाले। यता त धोछ है साथीहरू पनि, यता त धोछ। ऊ यहाँ छ्याङ पनि यहीँ खाछ, चिया पनि यहीँ खाछ है। अरू बेला त खान्न के अरे, मैले काम गर्ने बेलामा मात्रै हो क्या। रूपाले त फेरि रक्सी खाँदो रहेछ भनेर हजुरहरूले फेरि नराम्रो सोच्नु होला है। रक्सी चाहिँ खान्न है मैले है, छ्याङ मात्रै हो क्या।
त्यो पनि आज असार 15 को दिनमा।
फुली लाउँदाखेरि चाहिँ अलिकति नराम्रो क्या।
ए यहाँ हाम्रो हाँसिने नलाउँदा।
हाँसिने बहिनी मान्छे त साह्रै राम्रो, नाका फुली लाउँदाखेरि नलाउँदाखेरि अलिकति नराम्रो क्या। घरै राम्रो मकैको सुलीले, मान्छे राम्रो नाकैको फुलीले भन्छ।
ए औ हाम्रो दिदीले चाहिँ फुली नलाएर रहेछ, त्यही भएर।
यो बहिनी चाहिँ फुली नलाउँदाखेरि अलिकति नराम्रो देखियो क्या।
बन्दको गोपीले के अरे दाजु राम्रो ढाकाको टोपीले भन्छ है, त्यो जस्तै त हो नि।
हो त नि, अनि
अब ल हामी चाहिँ अहिले खाजा खाइसक्यौँ है, अब चाहिँ हामी खेत रोप्न जान्छौँ है
करे मायावती फेरि।
ल सबैजनालाई असार 15 को शुभकामना।
साथीहरू।
ल यता चाहिँ फेरि गोरुले जोतेछ है गाइजहरू। अब चाहिँ म यतातिर जान्छौँ। ल आकाशे ल रिल्बा ल मिन्मा हौ। भूमिनाथ दाई आसर गर्न आउनुभएको थियो? सिँगालमा नानी के? गोरुको घाँस काट्न जानुभएको थियो अरे है। मिन्मा हौ आसङ्ग रिल्बा त के हार निखलपट्टि ल मिन्मा है आसङ्गहरू यो ल मिदा हौ मिदा आल लल्बा आल भनिल्बा। ल मेरो भिडियोमा स्वागत छ है दाइ। ल
ल नमस्ते।
ल आइ भाइ आइए भाइ चुमल छि खाइ आन्टी। ल भर्चुमा हातमा वा। हाम्रो यता भाउजूहरू नि यता बिउ खेल्दै हुनुहुन्छ। चौ फ्लुसिल्बा ए त्यो खला फाते चौ पनल्याइ तिके प्राय खमा चौ फेरि आ तम तम चौ। अस्ति नै मैले त्यो गोठको भिडियो ल्याउनु भएको थियो नि हाम्रो भाउजू है, गोठको हाम्रो भाउजू गोठबाटै आउनुभएको थियो भाउजू। ए तम तम हुन्छ खैरुल्बा। ए मास मास हाम्रो भाउजूले के अरे दिदीले चाहिँ यहाँ मास रोप्दै हुनुहुन्छ है। चाहिँ मास रोपेँ है साथीहरू, यहाँ दुईवटा दुईवटा यस्तो गर्ने ल काशी ल यस्तो गर्ने है, अनि यसरी दुईवटा राख्ने, अनि फेरि यताबाट यसरी छोप्ने हो कि मास रोप्ने चाहिँ। ल मैले चाहिँ मास रोपेँ है साथीहरू। ल आलीमा भोलि मैले रोपेको मास चाहिँ एकदम राम्रो उम्रेर होस्। यहाँ हाम्रो दाइहरूको चाहिँ ल एकचोटि यस्तो गर्ने, एकचोटि चाहिँ यसरी छोप्ने है। ल धान रोप्दैछौँ। यी लुङ्गी चाहिँ यहाँ सबै भिज्यो है, लुङ्गी चाहिँ सबै हिलो हिलो भयो। ल अहिले रोपेर भोलि मङ्सिरमा चाहिँ एकदम धेरै धान आओस् हाम्रो यहाँ दाइको चाहिँ। ल अच्छा ल अब चाहिँ म फेरि यहाँतिर सबैजनालाई एकछिन एकछिन सघाउनु पऱ्यो है, यहाँ माथितिर पनि जानु पऱ्यो। हजुरहरूलाई सबैतिर देखाउँछौँ है, सो सबै हेरिदिनु होला, हजुरहरू पनि आशा गर्नु होला है। के भयो दाइ यहाँ? के भयो रे दाइ? पहिरो गएको। भत्किएछ है, यहाँ थोरै भत्किए रहेछ। हाम्रो दाइहरू चाहिँ यहाँ मिलाउन लाउनु भएको छ है। अब चाहिँ म फेरि हाम्रो यहाँ माथि दाइहरूको टाङ्ग्रा दाइहरूको खेतमा जाँदैछौँ है साथीहरू। ल अघि चाहिँ म यहाँ दाइहरूकोमा गएको थिएँ है, अनि उता पनि हाम्रो चाहिँ यहाँ रोप्न लाग्छ है। अहिले चाहिँ म यता यहाँ रोपिसकेँ रहेछ यहाँ दाइहरू। ल म चाहिँ यता हाम्रो यहाँ दाइहरूकोमा आइपुग्यो है। नानीहरू रोबिना सिंहत ल हाई ल हेलो क्या हाउजा टिका टिका ल welcome. औ यी टिका नगुर्बा। ए यहाँ ऊ हाम्रो टिका बहिनीको हुरी रहेछ आज चाहिँ। कति जानु भयो केमा? सातजना, सातजनाको हुरी रे।
ल अहिले चाहिँ यहाँ आधुनिक जमानामा कतै ट्र्याक्टरले कतै यहाँ गोरुले जोत्दैछ है। दाजु सन्चो बुबा? ए आशा लाइबा? ती यार आशा सानो बच्चै हुवा। दाजु ल ह्याप्पी असार 15। ल सन्चो बुबा? ए ल ल दाजु। मादे नानी क्या प्लुसिल बा नुन्जाउ प्लुसिल बा? ए प्लु छली सुदा या फेरि त दोस्यो आ। ल आई कि तोला लाई
खोइ उही आशा लदै मैले आशा हाले सवा युँदै या फरा स्याल दुँदै फेरि सधैँ आशा लगे छल
दाजु कि छि थोलबा गोरुको लागि घाँस काट्दै है दाइ चाहिँ।
उसलाई खेल्दा बनाएको खुवाएँ खेलो यहाँ।
आइए तै आइ यहाँ आशा लाल भाइ। ल है हाम्रो गाउँमा चाहिँ भाइहरू बहिनीहरू सबैजना आशामा तम्सिएछ है भाइ है। दिपेन भाइ ल दाइ आसाम भर कुद्या छि कि र। ल सुरुमा चाहिँ यसरी जोतिन्छ है, चाहिँ मरी लगाइन्छ। ल हाम्रो यहाँ ताङतिङ गाउँको भाइहरू चाहिँ एकदम मेहनती छ है। यहाँ हाम्रो सुजन भाइले यहाँ आसर गर्दैछ। ल अलि छेली ल त के आ जाऊ चुर त पुइल्दे।
छिया छिस्टो आ सुरु फोन देवा सुर्दिया।
ए सुर्ती पुइबा। ल ला बुढो दाइ बा।
ला बुढो दाइ छदरे।
यो गोरु चाहिँ बुढो भएर चाहिँ बिचरा, त्यही भएर धेरै हिँड्न माने छैन। आज कि तर आलसिल बा आल स्याट्टरी सिउ त औ स्याल छायो तर अँ।
तुसेति बुढो त भ्यायो। ए तुसेति बुढो त भ्यायो।
म चाहिँ फेरि यहाँ पनि रोप्न आएको है, सबैजना एकछिन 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 सघाउनु पर्यो भनेर। ल अब हामी चाहिँ रोपौँ है। ल ल हामी चाहिँ यहाँ धान रोप्यो है साथीहरू। ल असरे मैना सिमसिमे पानी झरिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छता ओढेर आएको छ नि। हावा चल्यो सिरिरी आतै जिरिरी, तिमी बजाउनु मुरली तिरिरी, नाचु फिरिरी आहै नाचु फिरिरी। ल है साथीहरू, एकदम रमाइलो भइरहेछ हामीलाई असारमा है। ल कामको साथसाथै हामी रमाइलो पनि गर्दैछौँ। ल सबैजना आउनु होला भोलि पछि मङ्सिरमा भात खान। अब चाहिँ यहाँ दिदीहरूको पनि खाजा खान लाउनु भएछ है। बिदा पुरोको चौथी दाइ बा।
पुरो छ नानी मैले आसर सौर चौ भिडियो छोसी छ चमसा।
छोसी छ चमदिन।
नारे नारे युनो के जाउँ हाले फक्रे हाले त अझ सौर भेदी छो खाजमा फेउ त ल्याएको त पुरो भेदी।
ल ल यता हाम्रो हुरी पार्टी है। ल हेलो बहिनी, ल ल भाइ चिया थुन्बा के? ए ल दिपेन आइ के त थुला? ए चाहिँ जाँड है, हाम्रो आसारमा चाहिँ जाँड खाने चलन छ। अलिकति के अरे झिमझिम पार्दै अनि धान रोप अहिले लाग्ला है कान्छी।
बराबरको हुरी भनेको चाहिँ एउटै हाम्रो आफ्नै साथी सर्कलमा चाहिँ यसरी एकजनाको भोलि एकजनाको पर्सि एकजनाको गरेर गरिन्छ हुरी भनेको। पहिला हामी पनि सानो सानो हुँदाखेरि यस्तै हुरी गरिन्थ्यो। यहाँ हाम्रो दिदीले चाहिँ यहाँ जाँड हाल्दैछ है साथीहरू। ल म चाहिँ अघि नै खाजा खाइसकेँ है, अनि त्यही भएर भोकै लागेको छैन। यो जाँड है, यो भाते जाँड, भाते जाँडबाट थोरै खानु पर्यो। तै नानी त्यो आथु आथु तै आथु त चाहिँ हुन्न नि तै नानी। ल यहाँ अलिकति तिरिमिरी झ्याइँ भएर रोप्नु पर्यो भनेर नानी उहाँले। ल हाम्रो यहाँ खेतको धनी चाहिँ यहाँ दिदी र दाइ है दाइ। ल आज चाहिँ खेत रोप्न भ्याइन्छ होला दाइ, आनन्द हुने भयो है।
भ्याउँछ मैले।
आनन्द हुन्छ अब।
भ्याउनै पर्छ आज त। भ्याएन भने त आज भ्याएन भने त यहीँ सुत्ने हो।
दाइले अब आज खेत रोपेर भ्याउँछ के अरे है, त्यसको खुसियालीमा एउटा गीत गाइदिनु त दाइ।
गीत गाउने थियो खोइ अब स्वरै भएन कि, स्वरले कम खायो, स्वरले कम खायो,
स्वरले फेल खायो।
यो रोसी धेरै खाएर स्वर सुक्यो क्या।
यता गोरु चाहिँ घाँस खाँदैछ नानी। भात पनि यति रहे रहेछ है, अघि बिहानको भात रहे रहेछ। के गर्ने हो दिदी, अहिले पछि खाजा यही खाने हो?
खाजा होइन, अर्कै पकाउने।
ए अर्कै पकाउने हो। भात दाल पनि यहीँ रहे रहेछ। भ्याएन भने यही खाएर यतै सुतिराख्ने रे यहाँ दाइले भनेको है दाइ।
आज यतै बस्ने हो म। कटोरो छ के र।
कटोरा कटोरा। त्यहाँ दाइले कटोरा बनाएर राखेको छ है। ल अब चाहिँ म फेरि तलतिर जान्छु है मिदा। ल बाई
बाई बाई।
यहाँ आइपुग्यो है, यहाँ रोप्न लागेको। ल म फेरि यता आइपुगेँ है साथीहरू। ल यहाँ धान
सबैजना दिदीबहिनी मिलेर धान रोप्दैछ है
गाइजहरू। ल
कस्तो लाग्यो गाइजहरू?
एकदम रमाइलो लाग्यो है दिदीबहिनी, रमाइलो भइरहेछ है सबैजना यहाँ। ल अघि भर्खरै खाजा खाएको हाम्रो फुपूले चाहिँ एकैछिनमा फेरि यहाँ भात पकाउनु भएछ है साथीहरू। ल
खिर भात पनि खानुपर्छ नि।
ल ल हामीले चाहिँ भर्खरै यता तल रोपिसके, अनि अहिले चाहिँ यो पनि तयार भइसकेको छ है, यो पनि तयार भइसकेको छ। अब चाहिँ हाम्रो यहाँ
ठुलो गरेर सक्नै लाग्यो। म खबर
ल छिटो छिटो रोप्नु पर्यो।
ठुलो गरेको चाहिँ टाउको फुटाले है हामीले।
अब अर्को साल कहाँ खोज्नु जाने टाउको? अहिले फुटालिदियो, अर्को साल कहाँ?
हात त भइसक्यो है साथीहरू, अब चाहिँ यता छ है।
के गर्दै हो हजुरहरू? हामीलाई नि थोरै भनिदिनु होला, हामी जान
माथि चुतो जा।
छिया।
भइ।
भइ त
प्लो प्लो।
हो।
हालो लाई भिजे हालो लासी। माथि हालो लासी। हालो। हाई लासी, हाई लासी।
हेर्नु होला गाइस, यो चाहिँ धान हो। अब हामी जाँदैछौँ।
बुबु कि तल ला।
लुसिलो भाइ।
हाई लासी, हाई।
हाई भाइ।
माथि कि हाई लासी। हाई लासी, हाई।
हाई काले।
हेर्नु होला, सबैलाई हाई गरेछ। अब हामी उता जाने, हामी अब उता जाने हो।
मट्यमा। ए हाई। माथि।
अब हाई गर्नु।
हाई लासी, हाई।
Hi hi.
High ल हाई। कि तल ला।
टिको लाउने बहिनी, टिको लाउने, टिको लाउने है। खै मेरो अध्यक्ष बहिनी, टिको लाउने है। ल टिको लाउने ल। बहिनी टिको लाउने हो, टिको लाउनु पर्यो, धेरै
ए
साह्रै भेट्यो है यार।
ए ए ए ए ए प्ल्याङ।
सर झम्नु आज
ए
साह्रै लिएको। आज असार 15 हो, असार 15 हिलो खेलेर रमाइलो गर्दैछौँ। सबै दर्शकहरूले चाहिँ राम्रो माने नि नराम्रो माने चाहिँ हेरिदिनु होला।
आशा 15 को हामी रमाइलो गरेको है।
असार 15 को दिनमा हिलो खेल्दैछौँ।
सबैले हेरिदिनु होला, सबैले हेरिदिनु।
अहिले कि साह्रै आछ्या फटकिजाउन आछ्या आछ्या कि फटकिजाउन आछ्या आछ्या। ल
ल हामी चाहिँ अहिले एकछिन हिलो खेलेर एकदम रमाइलो भयो है भाउजू।
बा बेसरी राम्रो देखेछ त दुईजना त।
हामी त कस्तो रमाइलो भएको थियो यहाँ।
ए नेचुरल पाउडर लाएर एकदम राम्रो देखेछ, नेचुरल क्रिम।
कस्तो राम्रो भएको है।
पाउडर हुँदैन यो पाउडर त यहीँ भरे सब धुँदैन क्या, यत्तिकै राख्यो।
ए हो, हाम्रो भाउजू झन् एकदम राम्रो देखेछ।
किनभने मेरो नन्दले लगाइदिन्छ।
आज यही हिलोसँगै सुत्ने हो क्या।
ल ऊ आमा मामा
त्यो भइसक्यो है। ल भाउजू नाचौँ न त। ल
माली
गाई
आफै
मेरो माया
छोडेर कदमलाई असार 15 दैचुरा खाएको छ, हिलो खेल्दै रमाइलो भएको छ। असार 15 दैचुरा खाएको छ, हिलो खेल्दै रमाइलो भएको छ। माली गाईलाई माटीको दामला
मेरो माया छोडेर
अब
माली गाईलाई बाटेको दामला यो हिलोलाई
छोडेर कदमला
यति हो मैले भने।
हानमला। धेरै धेरै धन्यवाद।
सबैजनालाई असार 15 को धेरै धेरै
शुभकामना है।
सबैले हेरिदिनु होला, माया गरिदिनु
माया गरिदिनु होला।
ल
पाङतिङ गाउँको बेसीमा हामी चाहिँ हाम्रो यो घर चाहिँ भ्याइयो। अब चाहिँ दिदीले यसो बिहार आउनुहुन्छ है। अब यसरी
ल एकदम ठुलो गर थियो है, सबैजना भएर रोप्दाखेरि त एकैछिनमा भ्याए जस्तो लाग्यो कि।
कर पाउँदैन है। अब चाहिँ म यो मुख धुनु जान्छु है साथीहरू।
ल बेसरी हिलो खेल्यो।
ल उता जाऊँ है।
ल हिलो मजाले खेल्यो क्यारे है। अब धुने
असार 15को हिलो खानु पऱ्यो कि है।
आफै आफै ओए लुङ्गी
पनि छोइदियो।
मैले चुक्रो दलाई।
ल है साथीहरू, अहिले त मुख पनि धोइसक्यो है भाउजू,
अब कपडा त घरमा गएर धुने हो।
मुख धोइसक्यो
होइन, नधुलाउनुहोस्, एकदम राम्रो देखिरहेछ हो साथीहरू।
हो र साथी। ल के अरे
कपालमा पनि छ, अब कसरी धुने होला।
अब चाहिँ हामी खाना खान जान लागेको है।
अहिले जाडो जाडो पनि भएको छ।
जाडो जाडो भयो पनि फुस्कियो भाइ। रोस्यामा ल ल ल, अब चाहिँ हामी यहाँ खाना खान लागेको है। हाम्रो बौसे दाईहरू चाहिँ अहिले पछि खानुहुन्छ रे। अनि हामी अहिले यहाँ दिदीबहिनीहरू हामी चाहिँ अहिले खाना लागेको। ल हो आमा आमा तोज
आवे।
ल खाना ल है, हामी चाहिँ अब खाजा खान लागेको। ल गुन्द्रुकको अचार, गुन्द्रुकको अचार, यहाँ चाहिँ दाल, दाल दामी मिठो होला जस्तो छ हौ।
नाने।
खाना खान लाग्यो है साथीहरू। ल खाना खाऊँ है ल सबैजना।
ल साथीहरू, ल सबैजना खाजा खाँदैछ।
ल पहिला सुरुमा चाहिँ मुही खानु पर्यो है साथीहरू, लोकल मुही। अघि छ्याङ खायो, अहिले मुही खानु पर्यो।
असरमा सबै कुरा मिलाएर खानुपर्छ।
सबै चाख्नुपर्छ कि आसरमा है। नमस्कार ल दामी मिठो भएको छ साथीहरू।
हामी अहिले चाहिँ खाजा खाँदैछ है।
ल हाम्रो चाहिँ अब लगभग लगभग भ्याइन लाग्यो है, खाना पनि खाइसक्यो। ए यहाँ हाम्रो स्याखु पनि छ है, अहिले पानी पर्यो भने ओढ्ने, यसरी ओढ्ने है साथीहरू। स्याखुमा चाहिँ यस्तो हुन्छ है, यसरी ओढ्ने। अनि अहिले पानी पर्यो भने, अहिले त पानी परेको छैन, अनि यसरी रोप्ने है साथीहरू, यसरी रोप्ने। अहिले पानी पर्यो भने मात्रै काम हो, अहिले चाहिँ काम लाग्दैन। घाम लाग्दाखेरि फेरि ओढ्दैन के, अरूले कुरा गर्छ के फेरि है। घाम लाग्दाखेरि चाहिँ फेरि स्याखु ओढ्न मिल्दैन, ए कति अल्छी रहेछ भन्छ के। त्यही भएर पानी पर्ने बेलामा मात्रै के अरे ओढ्न मिल्छ है। अहिले हामी पानी पऱ्यो भने चाहिँ यो ओढ्छौँ। ल हाम्रो स्याखु है साथीहरू। ल हामी चाहिँ एकदम रमाइलो भयो आज चाहिँ है भाउजू दिदी।
असार 15मा
ल आज चाहिँ एकदम रमाइलो भयो। हामी चाहिँ अब चाहिँ हाम्रो आसार पनि लगभग लगभग भ्याइन लागिसक्यो, अलिकति उता अलिकति मात्रै छ है। अब पानी पर्न पनि लागिसक्यो, त्यही भएर छिटो न छिटो छिटो भ्याइदिनु पर्यो है, किनभने उता माथि भरे गाउँ जान ढिलो हुन्छ नि त। यता बेसीमा छौँ हामी चाहिँ। र मेरो भिडियोलाई चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई है। अब नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ चाहिँ
राम्रो राम्रो भिडियो लिएर आउँछौँ हामी, गाउँको अर्ग्यानिक भिडियो।
भिडियोहरू लिएर आउनेछौँ।
प्रतीक्षा गर्नुहोला सबैजना।
हजुर नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ चाहिँ बिदा हुन्छ। हस् त bye, see you next video.
ल bye bye.
र यतिन्जेलसम्म हजुरहरू स्वस्थ रहनु होला, अर्को भिडियोको वेटिङमा है। स्वस्थ रहनु होला, निरोगी रहनु होला है। हजुरहरूको इनर्जीको लागि चाहिँ मैले यस्तै अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू लिएर आउनेछौँ है। अब हामी जे गर्छौँ तपाईँहरू नि त्यही गर्नु के है। अब भिडियो हामी यहाँ धान रोप्यो भने तपाईँहरू नि यसो धान रोपे जस्तै गर्नु के है, कोठातिर के यस्तो यस्तो गर्ने है, अनि एक्सर्साइज हुन्छ के
हामी नाच्यो भने तपाईँहरू पनि नाच्नु होला।
अब नि हामी त बाँच्न पनि नाच्छौँ, नाच पनि।
है। हामी जे गर्छौँ तपाईँहरू नि त्यही गर्नु के। त्यस्तो गऱ्यो भने चाहिँ एकदम एक्सर्साइज हुन्छ है, अनि माइन्ड पनि फ्रेस हुन्छ। त्यही भएर हजुरहरू नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ चाहिँ बिदा हुन्छ। हस् त, see you next video, bye.
ल bye bye सबैजनालाई।